लासो टासी दिले, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज भने चाहिँ धेरै महत्त्वपूर्ण भिडियो हजुरहरू सामु लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र लाइक, कमेन्ट्स, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। थुजेछे।
सबैलाई टासी देलेक, नमस्ते। हामी अहिले शङ्खमूल ललितपुरको चामुण्डा मन्दिरमा छौँ। अनि यो मन्दिर धेरै महत्त्वपूर्ण छ यो एरियाको लागि। अनि अब चामुण्डा देवीको प्रायः हिन्दू तन्त्रमा, शाक्त तन्त्रमा यसको धेरै मान्यता हुनुहुन्छ। तर हामी बुद्धिस्टहरूलाई पनि के बुझ्न सक्छ, अब यो मन्दिरको परिसरमा तपाईँ पछाडि हेर्नुहोस्, यो धेरै पुरानो स्तूप हुन्छ। पछाडितिर यो स्तूपको माथि हामी हेर्न सक्छ, यो पञ्चबुद्ध हुन्छ। पञ्चबुद्ध हाम्रो तान्त्रिक बुद्धिस्ट परम्पराको अनुसार पञ्चबुद्ध एकदम महत्त्वपूर्ण हुन्छ है। अनि पञ्चबुद्धको स्तूप छ। अनि यसको मुनि पनि विभिन्न बोधिसत्वहरू छ। खास यसमा पद्मपाणि लोकेश्वर चेनरेजिगको एउटा रूप हुन्छ नि। अब यो स्तूप नेवारहरूको हो। अनि नेवारको परम्परामा, बुद्धिस्ट परम्परामा प्रायः चेनरेजिगको लोकेश्वरको पद्मपाणि रूप धेरै, के भन्छ, महत्त्वपूर्ण छ। यो पद्मपाणि लोकेश्वर हो। अनि माथि हाम्रो पञ्चबुद्धको, अब यो बुद्ध अमोघसिद्धि भयो, बुद्ध अमोघसिद्धि। त्यसपछि यहाँ हाम्रो बुद्ध, अब यो रत्नसम्भव, बुद्ध रत्नसम्भव, यो बुद्ध अक्षोभ्य, अनि हाम्रो बुद्ध अमिताभ। बुद्ध पनि सेम छ यो। अब यो स्तूप मन्दिरभन्दा धेरै पुरानो छ। हामी हेर्न सक्छ, यो मन्दिर लगभग 17वीं सदी कि 16वीं सदीतिर बनायो होला। तर यो स्तूपहरू धेरै प्राचीन छ, लगभग 1000 वर्ष पुरानो हुन सक्छ। अब योबाट हामी के हेर्न सक्छ कि यो ठाउँ पहिला बुद्धिस्ट हो, अनि पछि पछि समयमा अब यो चामुण्डा मन्दिरको निर्माण हुन सक्छ। किनभने यो बाटो छ नि बाहिरको शङ्खमूलको अनि शङ्खमूलको शमशान घाट, यो हाम्रो निङ्मा परम्पराको अनुसार हामी के मानिन्छ, अनि 8वीं सदीतिर गुरु रिम्पोछे र येशे चोग्याल यहाँ पाल्नुभयो। अनि येशे चोग्यालले उताको शमशान घाटतिर एउटा मान्छेले जिन्दु गर्नुभयो, मरे मान्छेले जिन्दु गर्नुभयो यही शङ्खमूलको शमशान घाटतिर। त्यसले हामी निङ्मा अनुयायीहरूले, हामी खास नक्पा योगीहरूले यो ठाउँ महत्त्वपूर्ण छ, किनभने गुरु रिम्पोछे अनि येशे चोग्यालको लीला हामी यहाँ हेर्न सक्छ। यही बाटोमा गुरु रिम्पोछे र उहाँको श्रीमती, उहाँको युम येशे चोग्यालले धेरै चमत्कारहरू गर्नुभयो। अनि सबभन्दा पहिला ठाउँ हामी यहाँ हेर्न सक्छ चामुण्डा। अनि त्यसपछि यसको पछाडि पनि एउटा स्तूप छ। धेरै मान्छेले यो कुरा थाहा हुँदैन।
अलिकति जानकारी कम रह्यो।
अब यो स्तूपबाट पनि हामीलाई स्पष्ट हुन्छ कि यो ठाउँ पहिला बुद्धिस्ट थियो, किनभने यो स्तूप अनि पछाडिको स्तूप धेरै प्राचीन छ। र यहाँ पनि सेम पञ्चबुद्ध, अक्षोभ्य, रत्नसम्भव, बुद्ध अमिताभ अनि अमोघसिद्धि, यो चार दिशाको चार बुद्ध। अनि यसको मध्यमा बुद्ध वैरोचना हुनुहुन्छ, किनभने यो स्तूपमा चार बुद्ध मात्रै दर्शाउँछ, तर सेन्टरमा, बिचमा बुद्ध वैरोचना हुनुहुन्छ। अब खास हामी ट्रोमा न्यामलेम्पाहरूले अनि च्योको न्यामलेम्पाहरूले के बुझ्न सक्छ, हाम्रो पनि पञ्चडाकिनी हुन्छ नि, हामी वाङदेचेनलिङमा पढ्छ। अब पञ्चडाकिनीको यो बुढो है, पञ्चडाकिनीको अब यो बुद्ध भयो अनि पञ्चडाकिनी, उहाँको एनर्जी सेम नै हो, अनि कार्य पनि सेम गर्छ। यहाँ पुरुषको रूपमा छ, अनि हाम्रो ट्रोमा साधनामा अनि अर्को च्यो साधनाहरूमा स्त्रीको रूपमा हुन्छ। यो हामी बुझ्न सक्छौँ। अब यो मन्दिरमा हामी कुरा के हामी हेर्न सक्छौँ, अब बाहिरतिर प्रायः सबै मूर्तिहरू हिन्दूको देवी देवता हुनुहुन्छ, तर बिचमा सबभन्दा ठुलो मूर्ति कसको हो? वज्रवाराही। तपाईँ अब अलि नजिक आउन सक्छ। हामी स्पष्ट रूपमा हेर्न सक्छ, यो वज्रवाराहीको प्राचीन मूर्ति हो है। अनि उहाँको सुँगुरको टाउको है, उहाँको दाहिना हातमा डिकोक वज्रकार्तिक, अनि बाहिना हातमा उहाँले कपाल धारण गरेको, खटवाङ पनि धरेको, अनि गर्तबमा नृत्यको आसनमा हुनुहुन्छ। यो हाम्रो वज्रवाराही हो। त्यस कारणले हाम्रो खास ट्रोमा न्यामलिम्पाहरूले, डाकिनीको न्यामलिम्पाहरूले यो ठाउँ महत्त्वपूर्ण छ। यता आएर ध्यान गरेर कि त चोपाहरू गरेर हामीलाई राम्रो हुन्छ।
शिलालेख पनि रहेछ।
हजुर, शिलालेख पनि हो। अब यो शिलालेख त अलिक गाह्रो छ यो पढ्नुको लागि।
मतलब यो पनि प्राचीन कालकै होला सम्भवतः त्यो है।
प्राचीन कालकै हो, तर अब यो भाषामा पढ्न सक्दैन, अलि प्राचीन। महत्त्वपूर्ण त अब यो बुझ्न सक्छ। यो भयो अनि पछाडिको स्तूपहरू।
यहाँ पनि हाम्रो त्यो बुद्धिस्ट परम्परा अनुसारको यो जुन छ नि।
अब यो के हो, यसको पनि एउटा भिडियो बनाइदिनुहोस्। अब यो छिन्नमस्ता भन्छ है, हिन्दूहरूले शाक्त तन्त्रको अनुसार छिन्नमस्ता हुन्छ। अब हाम्रो वज्रयानभित्र पनि वज्रयोगिनीको एउटा रूप हुन्छ, योलाई छिनामुण्डा भन्छ संस्कृतमा। अनि यसको रूप अलिकति फरक हुन्छ, तर पछिल्लो समयमा के भयो, मेरो रिसर्च अनुसार पहिला इन्डियामा वज्रयान धेरै प्रचलित थियो। पाला डाइनास्टीको समयमा लगभग 8वीं शताब्दीदेखि 12वीं शताब्दी, आजकल हाम्रो बिहार, बङ्गाल अनि बङ्गलादेश यो सबै एरिया थियो। यो टाइममा वज्रयान एकदमै प्रचलित थियो अनि तिब्बतमा पनि यही एरियाबाट वज्रयान यहाँबाट गयो। अनि त्यो टाइममा वज्रयान फेमस थियो, तर लगभग 13वीं 14वीं सदीतिर अब इस्लामहरूको कारण अनि फेरि हिन्दू राजा आउनुको कारणबाट अनि वज्रयानको अलिकति क्षति भयो। तर वज्रयानको धेरै देवी देवताहरूले फेरि शाक्ततन्त्रमा पनि के भन्छ टाँस्नुभयो। उसमा एउटा यो देवी हुनुहुन्छ छिन्नमस्ता, यो वज्रयोगिनीको एउटा रूप थियो। अनि त्यसपछि पछिल्लो समयमा हिन्दू तन्त्रमा यो टाँसियो। अब हाम्रो वज्रयानमा यसको अलिकति फरक रूप हुन्छ, तर आइडिया वज्रयानबाटै आएको छ। यो ठाउँको नाम येम्पी महाविहार अनि तिब्बतनमा ए शुक्लामा ए विहार भनिन्छ। अनि यो विहारमा महागुरु पद्मसम्भवले ध्यान साधना गर्नुभयो अनि यहाँ उहाँले धेरै नेवारको मान्छेहरूले पनि टिचिङ गर्नुभयो। त्यसले यो गुरु रिम्पोछेको जीवनीको धेरै महत्त्वपूर्ण ठाउँ छ। अनि यसमा एउटा कहानी पनि हुन्छ। भित्री उहाँले एउटा नेवारको राजा थियो, उहाँको नाम थियो शिला मन्जु। अनि शिला मन्जुको छोरी राजकुमारीले भूत प्रेतहरूले अपहरण गर्नुभयो है, किडन्याप गर्नुभयो। अनि फेरि राजा एकदमै विचलित थियो है। अनि उहाँ गुरु रिम्पोछेले रिक्वेस्ट गर्नुभयो, प्लिज मेरो छोरीलाई बचाउनुहोस् न। अनि फेरि गुरु रिम्पोछेले अब चमत्कार गरेर अनि उहाँको छोरीलाई उद्धार गर्नुभयो। यो ठाउँ एकदम महत्त्वपूर्ण छ। अनि यसमा एउटा अर्को मान्यता पनि छ कि गुरु रिम्पोछेले यो ठाउँभित्र तेर्माहरू, निधि धर्महरू पनि लुगाउनु भयो। अब हामी भित्री जान्छौँ दर्शन गर्नु।
2000 वर्ष।
हजुर, धेरै पुरानो छ यो। So this temple, Yempi Mahavihara. So Yempi Mahavihara was established a long time ago. Some people believe even almost 2,000 years ago.
Okay.
So why this place is important? That is, why this place is important is because Guru Rinpoche, according to Nyingma history, Guru Rinpoche came here and he taught the local Newar people.
So this one, 2,000 year already. Yeah. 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 Okay.
And there was one Newar king, and his daughter was kidnapped by some demonic forces.
Yeah. Yeah.
So this king requested Guru Rinpoche that please save my daughter.
Okay.
So he saved this daughter as well.
Uh-huh.
And then it's believed that he hid many terma, many teachings here.
Yeah.
So it's considered very sacred. अब यो यसको पछाडि महाकाल हुनुहुन्छ।
Oh.
अब प्राय नेवारको विहारहरूमा, नेवारको गुम्बाहरूमा प्राय उहाँको सुङमा धर्मपाल महाकाल आउनुहुन्छ। अब हामी कि त गोल्डन टेम्पलमा जाओस् कि साङ्गेतवाङ महाबौद्धमा, अनि सबै ठाउँको बाहिरतिर महाकाल आउनुहुन्छ यो गुम्बाको रक्षा गर्नको लागि। यसमा पनि सेम छ। यो पनि मेरो विचारमा महाकालको एकदम उत्कृष्ट, एकदम सुन्दर मूर्ति हो यो।
अब हामीलाई उता पछाडितिर जानुपर्छ। यो पनि बहाल नै हो, तर यसको दर्शन गर्नु अहिले पाउँदैन, यो बिहानतिरै खुल्छ। तर गुरु रिम्पोछेको बिहार पछाडितिर छ। यो छ। नमस्ते। अब यो गुरु रिम्पोछेको मेन येम्पी महाविहार यहाँ हुनुहुन्छ। अनि अब यसको पनि रिकन्स्ट्रक्सन भइरहेको छ अहिले, किनभने धेरै पुरानो छ यो, अनि अर्थक्वेकमा पनि यसको धेरै नोक्सान भयो। तर आजकल यो मन्दिर हाम्रो फाक्चोक रिम्पोछेले बनाएको हो। अनि यसको भित्री गुरु रिम्पोछेको भार्चे लामसेल तेर्माको अनुसार गुरु रिम्पोछेको 12वटा यसमा धेरै के भन्छ यसले रूप यसमा छ। हामी भित्र जान्छौँ। अब पहिला यहाँ पनि एउटा मन्दिर थियो, अब यो मन्दिरको पनि अब निर्माण हुँदैछ। अनि यसको मूर्ति भित्रै राखियो बुद्धको मूर्ति।
पवित्र तीर्थस्थल प्रायः छ रहेछ है, तर
सन्चै हुनुहुन्छ त? अनि यो मन्दिरमा पनि भार्चे लामसेल अनुसार गुरु रिम्पोछेको धेरै रूपहरू हामी हेर्न सक्छौँ। So this temple now, Phakchok Rinpoche from Boudha, he made this temple. So it's new, but the place itself is quite ancient. So there is a particular teaching in Nyingma called Bharche Lamsel, meaning remover of obstacles. So in that, there are different forms of Guru Rinpoche. So each form has done some kind of particular activity, so that's what it's showing. Yeah, so that you can read in English. Actually, starting from here. यो सुरुवात, हजुर, यहाँबाट सुरुवात हुन्छ। यो हाम्रो एकदम प्रचलित बाङ्लामा हामी पढ्छ नि भार्चे लामसेल, यो भार्चे लामसेलकै हो सबै रूपहरू
हजुर हजुर। सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो पवित्र तीर्थस्थललाई चाहिँ एकचोटि सबैजनाले अवलोकन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ। अब प्रायः यहाँ फाक्चोक रिम्पोछेको लामाहरू आउँछ।
यो कतिौँ शताब्दीमा भएको गुरु रिम्पोछे तिब्बत जाने क्रममा?
यो 8वीं शताब्दीतिर भयो, 8वीं शताब्दी।
आठौँ शताब्दीतिर है, आठौँ शताब्दीदेखि चाहिँ
तर यो मन्दिर नयाँ छ, तर यही ठाउँमा गुरु रिम्पोछेले साधना गर्नुभयो।
साधन गर्नु।
अनि यसको इतिहास यहाँ पनि लेखेको छ, म हजुरलाई अनुवाद गर्छु। अब यसमा के लेखेछ कि यो येम्पी महाविहार संस्कृतमा कि तिब्बतनमा ए शुक्लाखाङ तिब्बतनमा भनिन्छ अनि संस्कृतमा येम्पी महाविहार भनिन्छ। अनि यसको निर्माण कपिलवस्तुको एउटा पण्डित सोनेश्री मिश्रले गर्नुभयो। अनि यो ठाउँमा गुरु पद्मसम्भव उड्यानाबाट आयो अनि उहाँले यहाँ धेरै तेर्माहरू निधि धर्म लुकाउनु भयो है। अनि त्यसपछि एउटा तेर्तन, उहाँको नाम सुग्लक पाल्गेन नुक्छेन नामठुरले उहाँको 35वटा यो हाम्रो ढाक्नाङ हुन्छ नि, ढाक्नाङ के भन्छ, ढाक्पो मन्त्रहरू, एकदम क्रोध मन्त्रहरू यहाँ निकाल्नुभयो। अनि त्यसपछि पछिल्लो समयमा यही महाविहारको भित्री गुरु पद्मसम्भवले धेरै विभिन्न धार्मिक कार्यहरू गर्नुभयो। अनि उहाँले एउटा नेवारको के नाम कुलाशी, अनि उहाँले एउटा राजकुमारीले बचाउनु भयो, त्यो अघिको कहानी जस्तै हो। अनि त्यसपछि यही ठाउँमा गुरु रिम्पोछेको होइन नेपालको एउटा आचार्य थियो कुङ्कारा, कुङ्कारा पनि यहाँ बसेको थियो। अनि त्यसपछि येम्पी महाविहारको म्यानेजमेन्ट कमिटीले फाक्चोक रिम्पोछेले बिन्ती चढाउनु भयो कि यहाँ एउटा मन्दिर निर्माण गर्नुपर्छ।
अनि त्यसपछि मन्दिरको विषयमा लेखेको छ। तर हामीलाई खास यो इतिहास एकदम महत्त्वपूर्ण छ। पहिला यो मन्दिर कसले बनायो, मन्दिरको निर्माण कार्य सुनेश्वर मिश्रले गर्नुभयो। त्यसपछि गुरु रिम्पोछे यता पाल्नुभयो, उहाँले धेरै मन्त्रहरू, धेरै क्रोध मन्त्रहरू यहाँ लुकाउनु भयो। अनि त्यसपछि एउटा तीर्थन शुक्ला पाल्के नुप्चेन नामठुलले यो निकाल्नुभयो। अनि पछिल्लो समयमा आचार्य ओमकारले पनि यहाँ निवास गर्नुभयो। त्यस कारण गर्दा हामीलाई के यसको महत्त्व बुझ्न सक्छ। अनि यो ठाउँमा धेरै विदेशीहरू पनि आउँछ, फाक्चो रिम्पोछे पनि यता पाल्नुहुन्छ। अस्ति साक्यको पनि आकाश वज्र रिम्पोछे यता आउनुभयो। अनि धेरै लामा रिम्पोछेहरू यहाँ आउँछ अनि साधकहरू पनि आउँछ, ध्यान साधना गर्छ। अनि मैले पनि धेरै साधना गर्नुभयो यहाँ। अनि मेरो अनुभवमा यो मन्दिर धेरै महत्त्वपूर्ण छ अनि यसको जिनलाभ धेरै शक्तिशाली छ मेरो विचारमा। त्यसले हामी निङमा अनुयायीहरू, योगीहरूले यहाँ आउनुपर्छ अनि यहाँ ध्यान साधना गर्नुपर्छ मेरो विचारमा। अनि बत्ती बाल्ने, बत्ती कहाँ छ? So basically this place, as I was saying before, the slab says the same history that I was explaining, just giving more detail, like who made this temple and he rescued this Nepalese princess, as I mentioned, and hid many wrathful mantras here.
Okay.
So this place is very wrathful energy.
Okay.
बत्ती सानो छ। सकिरहेछ। ए भनेपछि यो एउटा पाँच, यो बत्ती 300।
ठुलो भएर
ठुलोको 500। अनि बत्तीको लागि के गर्ने अब? सानो बत्ती त अहिले छैन।
सबै बाहिर हुन्छ, त्यही हुन्छ।
त्यही हामी सबैजना यो बाल्ने ठुलो है।
हुन्छ।
हजुर, यसको बाल्नको लागि छाप।
लाइटिङ।
Do you want to offer butterfly?
Okay.
यसको मूर्तिहरूको रूपमा हामी के इन्ट्रेस्टिङ कुरा हेर्न सक्छ। अब यसमा मूर्तिको रूप त हाम्रो तिब्बतन परम्परा अनुसारै बनायो, तर यसको माथि यो नेवार परम्परा अनुसार त्यसले एकदम राम्रो छ। यो अब आर्टिस्टिक पोइन्ट अफ भ्यूमा पनि माथिको सबै पुराणाहरू यसमा चेन्द्रेजिग है, हाम्रो षडाक्षरी लोकेश्वर माथि विराजमान हुनुहुन्छ। अनि यो डिजाइनहरू एकदम ट्रेडिसनल नेवारी स्टाइलको अनुसार हो, तर भित्री हाम्रो मूर्तिहरू तिब्बतन अनुसार, त्यो पनि एकदम राम्रो कुरा छ।
उहाँको नाम चाहिँ नाम।
यसमा हामी सबैको नाम यहाँ लेखेको छ। अब यो बार्चे लाम्सलको सबै विभिन्न रूपहरू हो। यो हाम्रो मावै सेङ्गे भन्छ नि, वादी सिंह नेपालीमा। त्यसपछि हाम्रो द्युकी सेचेन मार महान्तक, यसमा हाम्रो पेमा जुग्ने पद्मकार। त्यसपछि हाम्रो जिठुल धुचन, नेपालीमा के भन्नुभयो, महद ध्यार्नौ भाव। अनि यसमा हाम्रो कल्दन ड्रेन्जे भव्य नायक।
त्यसपछि गुरु देचेन ग्याल्पो महासुखा राजा है। ग्याल्वे दुङजन जिना वंशज, खेचोक सोजाङ पुङ्गव शीलभद्र, जामलिङ गेन्चोक जम्बुद्वीप अलङ्कारोत्तम, खेपर फाक्पे रिग्जिन विशिष्ट विद्याधर, त्यसपछि दोर्जे ढाकपोचाल वज्र रुद्र विक्रम, अनि अन्तिममा यहाँ रक्षा ठोट्रे रक्षा कपालमाला। यो सबै रूपहरू हाम्रो बार्चे ल्याम्सेल प्रार्थना, बार्चे ल्याम्सेल परम्परा अनुसार छ। यो ठुलो बत्तीको 500 भन्नुभयो।
I will pay.
यो ठुलोको म गरिदिन्छु, केही छैन। Beautiful work, right?
Yep.
Yeah, it's all new because this place is very old, but Bhakshok Rinpoche decided to
This is my first time to look like this.
Mahakala. अब यो पनि नेवारकै ठाउँ हो, यो पनि स्तूप हो कि स्तूप होस् कि बहाल होस्, उसको सुङमा धर्मपाल प्राय महाकाली हुनुहुन्छ। यहाँ पनि महाकालको मूर्ति छ। यो खास महाकालको वज्रवीर महाकाल भनिन्छ। यसले वज्रवीर महाकालको मूर्ति छ। उहाँले दाहिना हातमा कर्तरी बोकेको अनि बाहिनामा यो कपाल अनि खटवाङ बोकेको। अनि त्यसपछि पछाडि यो अशोक स्तूप भनिन्छ। अब नेवार परम्परा अनुसार के मान्यता छ, सम्राट अशोकले, भारतको सम्राट अशोकले अब यता काठमाडौँ भ्यालीमा अलिक चारवटा स्तूप जस्तो निर्माण गर्नुभयो। उसमा एउटा यो छ पछाडि, यो पनि धेरै पुरानो प्राचीन कालको। अब यही शङ्खमूलको एरियामा एउटा अशोक स्तूप अनि यसको पछाडि हाम्रो गुरु रिम्पोछेको एच गर्भ, दुईटा एकदमै महत्त्वपूर्ण एकदम प्राचीन कालको बुद्धिस्टको मेच छ। त्यो पनि हामीलाई एकदम भाग्यशाली ठान्नुपर्छ। एउटै बाटोमा दुईटा एकदम अद्भुत प्राचीन अनि जिन्ना भएको ठाउँहरू छ। हामीलाई यहाँ आउनुपर्छ, कुरा गर्नुपर्छ, साधना गर्नुपर्छ है। यहाँ पछाडि पनि धेरै पुरानो पुरानो चैत्यहरू छ। यो चैत्यमा पनि पञ्चबुद्ध विराजमान हुनुहुन्छ। पहिला जस्तै चार दिशाको चार बुद्ध अमिताभ छ यसमा। यो पनि एकदम पुरानो स्तूपहरू छ, चैत्यहरू। अब खास नेवार बुद्धिस्ट परम्परा अनुसार हामी यही हेर्नु सक्छ। अनि पाटनमा धेरै यस्तो चैत्यहरू छ। अनि चैत्यमा हाम्रो पञ्चबुद्ध हुनुहुन्छ प्रायः। अब चैत्यको सेप अलिकति फरक हुनुहुन्छ। अब यो अलिक चौकोर टाइपको भयो, यसमा तपाईँ हेर्नु सक्छ, तर आइडिया एउटै हो। यसमा पनि यहाँ बुद्ध अमिताभ भयो है, बुद्ध अमोघसिद्धि भयो, यसमा बुद्ध अक्षोभ्य भयो अनि बुद्ध रत्नसम्भव भयो। So four Buddhas in four directions and in the center Vairochana Buddha.
Okay.
In the center. Four directions and four direction space.
Okay.
तिनचोटि कुरा गर्ने।
हुन्छ हुन्छ, हस्।
अब यो फेरि हाम्रो बुद्ध चेनरेजिक नै हो, यो बुद्ध लोकेश्वर हो, तर यो षडाक्षरी लोकेश्वर होइन, यो पद्मपानी लोकेश्वर भनिन्छ है। यहाँ कमल फुल रोपेको हो, तपाईँ हेर्नु सक्छ। अब प्रायः हाम्रो नेवार बुद्धिस्ट परम्परा अनुसार चेनरेजिक लोकेश्वरको धेरै रूप हुनुहुन्छ। चेनरेजिक लोकेश्वरको 108 रूप छ, 108। तर नेवार बुद्धिस्टको अनुसार यो रूपको एकदम मान्यता छ। अनि प्रायः ललितपुरमा कि त काठमाडौँमा कि त भक्तपुरको नेवारको बुद्धिस्ट ठाउँहरूमा, बहालहरूमा कि त यस्तो मन्दिरहरूमा प्रायः हामी लोकेश्वर पद्मपानी हामी हेर्न सक्छौँ।
लोकेश्वर पद्मेश्वरी भनिन्छ यसलाई।
पद्मपानी, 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 पद्म बोकेको उता पद्म छ नि, लोटस छ नि।
लोकेश्वर पद्मपान।
यो पनि एकदम सुन्दर मूर्ति छ, उत्कृष्ट मूर्ति छ। यो पनि धेरै पुरानो होला। अब हामी हेर्नु सक्छ, अब यही एउटा बाटोमै कति महत्त्वपूर्ण ठाउँहरू छ है।
यहाँ बङ्गलामुखीमा
बङ्गलामुखी पनि छ। अनि पछाडि हाम्रो चामुण्डा मन्दिरको पनि स्तूप हामीलाई हेर्नुभयो।
ए चामुण्डा मन्दिरको मेन यहाँ यता छ यहाँ।
अनि चामुण्डा मन्दिर पनि हामीलाई धेरै महत्त्वपूर्ण स्तूपहरू, वज्रवाराहीको मूर्ति हेर्नुभयो। त्यसपछि येम्पी महाविहार हेर्नुभयो, अशोक स्तूप हेर्नुभयो। अनि अब यो अनि एउटा बाटोमा 100 मिटरको दूरीमा पनि धेरै बुद्धिस्टको ठाउँहरू छ है, कति महत्त्वपूर्ण छ। अब हामी लामाहरूलाई अनि अरू धर्मको अनुयायीहरूले यो संरक्षण गर्नुपर्छ। यो हाम्रो धर्मको धरोहर हो अनि पछिल्लो समयमा हामीलाई सुरक्षित राख्नुपर्छ, यो हाम्रो कर्तव्य हो है। यो मेरो विनती छ सबैलाई है। अनि अब यसको एउटा कुरा गर्ने। अनि यसको माथि पनि यो स्तूपमा पञ्चबुद्ध विराजमान हुनुहुन्छ, यो पनि हामी हेर्न सक्छौँ, पञ्चबुद्ध छ। अब हामी गोल्डन टेम्पल हिरण्यवर्ण महाविहारमा आयौँ। यो पाटनको, अनि पाटन मात्र होइन, अनि हाम्रो नेपालमा काठमाडौँ, अल ओभर काठमाडौँ नेपालमा one of the most important, सबभन्दा महत्त्वपूर्ण बुद्धिस्ट ठाउँमा यो मानिन्छ। अनि यसको भित्र पनि धेरै महत्त्वपूर्णहरू मूर्तिहरू, अनि यसमा हाम्रो प्रज्ञा पारमिता को पनि एकदम पुरानो संस्कृतको पेचा हुनुहुन्छ, धेरै महत्त्वपूर्ण छ। अनि यसको एउटा माथि तपाईँ हेर्नुहोस्, माथि धर्मधातुको मण्डला छ। खास नेवार बुद्धिज्ममा यो धर्मधातु मण्डलाको धेरै पूजन हुन्छ, वागीश्वरी अनि यो मञ्जुश्रीसँग पनि सम्बन्धित हुन्छ। यो माथि राखिएको हो। के हेर्न सक्छ महाकाली है, फेरि आयो। यो पनि गुम्बाको यो मन्दिरको पनि संरक्षण गर्नको लागि महाकाली विराजमान हुनुहुन्छ। त्यसपछि अब मुख्य टुरिस्ट नाम त उसको गोल्डन टेम्पल हुनुहुन्छ, अब संस्कृतमा हिरण्यवर्ण महाविहार यो भनिन्छ। अब यो पनि धेरै पुरानो 12वीं शताब्दीदेखि यसको स्थापना भएको हो। अनि यहाँ यो मन्दिरभित्र एउटा रत्न चैत्य हुनुहुन्छ, यो पनि हाम्रो स्वयम्भू स्तूप जस्तै हो। यसको स्वयं निर्माण गर्नुभयो, एकदम अलौकिक रूपमा यसको निर्माण गर्नुभयो। अनि यसको पछाडि हाम्रो बुद्ध शाक्यमुनिको मन्दिर हुनुहुन्छ। Brother, have you been here before? Have you been here before?
It's Golden Temple, huh?
Yeah.
Yeah, I come last time. Yeah.
Do you know about this place or should I explain to you?
Yeah, I know it's all gold, right?
But not that's not the only thing. So main point is that this is one of the most important and most famous Buddhist.
Yeah. Yeah, okay.
One of the most important and most famous Buddhist temples in all over Nepal.
ठिकै छ, ठ्याक्कै खिचिदिन्छौँ, झम्मै खालको।
Yeah.
So basically, one princess from India, she came to Nepal long time ago, and she was sent in exile.
Yeah. Yeah. Okay.
She was a devotee of the Buddha, and she was meditating in her dream or in a vision.
Yeah.
Then Buddha came, and then Buddha instructed her to make this temple here, and then this place became.
Yeah. Okay. Okay.
अनि यसको इतिहासमा के लेखेछ, अब एउटा इन्डियाको पहिला राजकुमारी थियो, अनि मारवाड साम्राज्यको, अनि पिङ्गला देवी उहाँको नाम थियो। अनि उहाँ एउटा पाल्नुभयो, अनि यहाँ आएर अनि उहाँले ध्यान गर्नुभयो। अनि ध्यानमा फेरि बुद्ध शाक्यमुनिले दर्शन दिनुभयो। अनि बुद्ध शाक्यमुनिको अब दर्शन अनुसार उहाँले बुद्ध भगवानको एकदम सुन्दर, एकदम उत्कृष्ट मूर्ति बनाउनु भयो। अनि त्यसपछि यो मूर्ति यहीँ छ।
अनि यो मूर्तिको दर्शन पनि एकदमै हामीलाई राम्रो रूपमा हामी हेर्न सक्छ। अनि यसमा धेरै झिलमिल छ। अब हामी यसको दर्शन गर्छौँ। एकदमै महत्त्वपूर्ण बुद्ध शाक्यमुनिको मन्दिर छ। अनि हाम्रो देश विदेशको मान्छे यता आउँछ। अनि हाम्रो टिबेटन बुद्धिस्टहरू अनि भुटानबाट हिमाल क्षेत्रको सबै बुद्धिस्टहरू यहाँ आउँछ, प्रार्थना गर्छ। अनि यो मन्दिरको धेरै मान्यता छ।
ऊ यहाँ जानुहोस्, त्यहाँ बस्नु।
गुरुहरू यहाँ विराजमान हुनुहुन्छ अनि यहाँ बसेर पाठ गर्नुहुन्छ। यो पनि प्रज्ञा पारमिता हाम्रो युमचेनमोको पौभा हुनुहुन्छ। यो थङ्का होइन, पौभा हो। नेवारको चित्र हुन्छ नि, यसलाई पौभा भन्छ, थङ्का होइन, पौभा हो।
फोटो चाहिँ
त्यसपछि सरी, यहाँ बुद्ध शाक्यमुनिको मन्दिर छ। अनि यसको यहाँपट्टि यो रत्न चैत्य भन्छ, यो भित्रीमा रत्न चैत्य छ। तर यसको वारिपारिमा हामी के हेर्न सक्छ, यो चेनरेजिक, बुद्ध चेनरेजिक लोकेश्वरको विभिन्न रूप छ, यो 12वटा रूप छ। अनि मेरो अध्ययन अनुसार यो 12वटा रूप हाम्रो 12 महिना हुन्छ नि, यो 12 महिनासँग टाँसेको छ। यहाँ हामी हेर्न सक्छ, यो सिंहनाद लोकेश्वर भयो, खसरपाडा लोकेश्वर, यो सबै चेनरेजिकै हो। फेरि कन्फ्युजन नगर्नुहोस्, चेनरेजिक एउटा होइन नि, चेनरेजिकको 108 रूप हुन्छ, 108मा 12वटा रूप छ। यो हलाहल लोकेश्वर भयो, यो मल्लोकेश्वर भयो, करणव्यूह लोकेश्वर भयो। अब यो करणव्यूह लोकेश्वरको सरी हाम्रो षडाक्षरी। अब षडाक्षरी सबभन्दा पपुलर छ नि। अब तिब्बतमा हाम्रो हिमालयन बुद्धिज्ममा हामी प्रायः षडाक्षरीलाई मानिन्छ, तर यसको धेरै रूपहरू छ। अब करणव्यूह लोकेश्वर एकदम महत्त्वपूर्ण हुनुहुन्छ, किनभने यो र यो सम्बन्धित छ। अब पहिला कश्मीरमा बुद्धिज्म हुनेको बेलामा एउटा सूत्र थियो, सूत्र दो। सूत्रको नाम के थियो? करण्डव्यूह सूत्र थियो। अब करण्डव्यूह सूत्रमा सबभन्दा पहिलाचोटि ओम मणि पद्मे होम मन्त्रको उल्लेख गर्नुभयो। यो सूत्रबाट यसको उल्लेख गर्नुभयो। अनि यो लगभग 2000 वर्ष पुरानो सूत्र हो। त्यसले यो रूप पनि एकदम महत्त्वपूर्ण छ। यहाँबाटै ओम मणि पद्मे होमको उत्पत्ति भएको करण्डव्यूह लोकेश्वर। त्यसपछि हाम्रो मायाजाल लोकेश्वर भयो, नीलकण्ठ लोकेश्वर भयो, रक्त लोकेश्वर भयो, त्रैलोक्य वंशकर लोकेश्वर, हरि हरि हरिवाहन लोकेश्वर, यो पनि इन्ट्रेस्टिङ रूप छ उहाँको। अनि पद्म नृत्य लोकेश्वर, नृत्यको रूपमा हाम्रो यो सक्यो। अनि अरू यो हाम्रो पञ्चबुद्ध हुनुहुन्छ, अमिताभ लोके। अनि यो आर्यताराको मन्दिर हुनुहुन्छ। यो फ्रन्ट। अब यो मन्दिर परिसरभित्र हामी, हजुर, यो मन्दिर परिसरभित्र हामी के हेर्न सक्छ अनि पहिला बुद्ध शाक्यमुनिको मन्दिर। अब नेवार परम्परामा थेरावादा, महायान, वज्रयान तिनटै हुन्छ। र हाम्रो बुद्ध शाक्यमुनि हाम्रो थेरावादा अनि महायानाकै प्रतीक भयो। अनि त्यसपछि उतातिर वज्रसत्वको मूर्ति छ, वज्रसत्वबाट तन्त्रको परम्परा भयो। अनि हाम्रो देत्सुन डोलमा ताराकोबाट महायानको भयो। अनि त्यसले यो एउटै बहालभित्री, विहारभित्री बुद्धको सबै रूपहरू अनि थेरावाददेखि हाम्रो वज्रयानसम्म सबै रूप हुनुहुन्छ। अनि त्यसले यहाँ तारादेवीको पनि मन्दिर छ।
अब यो मन्दिर पनि एकदम महत्त्वपूर्ण हुन्छ अनि यसमा हाम्रो तारा देवीको पाठ गरेर अनि धेरै राम्रो हुन्छ। अब तारा देवीको पनि इतिहास हामी दुईटा हुन्छ। एउटामा के छ, उहाँको पुरानो जन्ममा तारा देवी एउटा राजकुमारी थियो, उहाँको नाम थियो ज्ञानचन्द्र। ज्ञानचन्द्र। अनि ज्ञानचन्द्र हुनेको बेलामा उहाँले धेरै बुद्ध धर्मको प्रति आस्था थियो, तर त्यो समयमा प्राय सबै बुद्ध धर्म हाम्रो भिक्षुहरूकै अन्डर थियो है, भिक्षुहरू मात्रै थियो। अनि फेरि उहाँले भिक्षुहरूले सोध्यो, म पनि धर्म गर्न चाहन्छु, म पनि ध्यान गर्न चाहन्छु। भिक्षुहरूले के भन्नुभयो उहाँले, अब ठिकै छ, तर तपाईँलाई अर्को जुनीमा अब जन्म लिनुपर्छ, पुरुषको रूपमा जन्म लिनुपर्छ, किनभने स्त्रीको रूपमा बुद्धत्व प्राप्ति हुँदैन। फेरि ज्ञानचन्द्रले यो कुराले मानेन। उहाँले के भन्नुभयो, अब भिक्षुहरू तपाईँको कुरा ठिकै छ, तर मेरो विचारमा ध्यान गर्नेको लागि कि त बुद्धत्व प्राप्ति गर्नेको लागि हाम्रो लिङ्ग सम्बन्धित हुँदैन, पुरुष स्त्री दुइटै प्राप्ति गर्न सक्छ। त्यसले म प्रण गर्छु, उहाँले मल्लम गर्नुभयो, म पछिल्लो समयमा म तारा देवीको रूपमा म जन्मिन्छु अनि म बोधिसत्वको रूपमा हुन्छु, तर स्त्रीको रूपमा हुन्छु। त्यसपछि अब उहाँको पछिल्लो समयमा तारा देवीमा जन्म बन्यो। अनि अर्को एउटा कुरा के छ, अब लोकेश्वर बुद्ध चन्द्रजीले धेरै प्राणीको उद्धार गरिसक्यो, तर फेरि पनि उहाँले अब हेर्नुभयो, ओहो धेरै प्राणी अहिले पनि दुःख छ, अहिले पनि संसारमा डुबेछ। त्यसले उहाँ रोयो कि, अनि उहाँको आँसु आयो, अनि आँसुबाट फेरि ताराको निर्माण गर्नुभयो, तारा उहाँबाट उत्पत्ति भयो। यस्तो दुईटा कहानी आउँछ तारा देवीको स्टोरी है। अनि त्यस्तै तारा पनि एकदम महत्त्वपूर्ण हुन्छ हामी बुद्धिस्टहरूको लागि। अब यो ठाउँमा पनि देश विदेशको मान्छे आउँछ, तिब्बतको, हिमालयहरूको, अनि त्यहाँ ध्यान साधना गर्छ, अनि यसको पनि धेरै चिन्ह छ। मञ्जुश्री नाम सङ्गीति, यो तिब्बतनमा जम्पल सेन्से भन्छ योले। यो मञ्जुश्रीको तान्त्रिक रूप छ। अब नेवार परम्परामा मञ्जुश्री पनि एकदम महत्त्वपूर्ण हुन्छ, किनभने मञ्जुश्री उहाँको गुरु जस्तो हुन्छ। अनि पहिला काठमाडौँ, हाम्रो काठमाडौँ भ्यालीको पनि उत्पत्ति मञ्जुश्रीको कारणै भयो, अनि त्यसले नेवारहरूले धेरै मानिन्छ भने। अब यो तान्त्रिक रूप छ मञ्जुश्रीको। हाम्रो गोम्चे रिम्पोछेले पनि हाम्रो ट्रोमा कोट्सममा जम्पल सेन्जोको धेरै व्याख्या गर्नुभयो। अनि यसमा धेरै यस्तो महत्त्वपूर्ण कुरा हाम्रो शून्यता सम्बन्धित कुरा यो तन्त्रमा हुन्छ। श्री आर्य मञ्जुश्री नाम सङ्गीति अनि तिब्बतनमा जम्पल सेन्जो यो लेखेको छ। यसको पनि तन्त्र छ, संस्कृतमा तन्त्र छ, तिब्बतनमा यसको तन्त्र छ, अनि नेवारको शाक्यहरू अनि वज्राचार्यहरू यसको संस्कृतमा यसको उच्चारण गर्छ, अनि हामी भोटमा तिब्बतनमा यसको उच्चारण गर्छ। यो पनि एकदम महत्त्वपूर्ण छ। त्यसपछि यहाँ यो पनि चन्द्रजीको रूप छ, सृष्टिकान्त लोकेश्वर। So this one, brother, Leo, is called Namasangiti, meaning chanting the names of Lord. You can see he has many arms, so he is more in tantric form. This is a very important form of Manjushri for Buddhists and in Tibetan Buddhists also. So in this one temple, there are multiple shrines. अब हाम्रो पाटन दरबार स्क्वायर एरियामा प्रायः सबै मन्दिरहरू अनि सबै सम्पदाहरू प्रायः हिन्दू हो, हिन्दू तन्त्र अनुसार हो। तर यहाँ एउटा हाम्रो बुद्धिस्टको कुरा पनि छ। यो माथि तपाईँ हेर्न सक्छ, यो चेनरेजिक लोकेश्वरको मूर्ति छ, सृष्टिकान्त लोकेश्वर। यो पनि चेनरेजिक लोकेश्वरको 108 रूपभित्र एउटा रूप हुनुहुन्छ। अनि उहाँको वारिपारिमा 10वटा हिन्दू देवी देवता छ। अनि यो सूत्र अनुसार, यसको पनि सूत्र छ, हाम्रो करन्ट भ्यू सूत्रमा सृष्टिकान्त लोकेश्वरको उल्लेख गरेको छ। अनि यसमा के लेखेको छ कि हाम्रो हिन्दूको पनि देवी देवता ब्रह्मा विष्णु जस्तो सबै यो लोकेश्वरबाटै उत्पत्ति भएको छ। यो माथि पनि हामी यही हेर्न सक्छौँ, उहाँको वारिपारिमा सबै हिन्दूको देवी देवताहरू हुनुहुन्छ। त्यो एउटा मात्रै कुरा बुद्धिस्टको यहाँ छ। अनि यसको अर्को एउटा के इतिहास हुन्छ, पुरानो कालमा यहाँ एउटा नदी थियो, खोला थियो यहाँ है।
खोला।
अनि पहिला कुमारी बस्नेको ठाउँ अहिले हाम्रो अर्को गाभालमा हुनुहुन्छ, तर पहिला कुमारी बस्नेको ठाउँ यतातिर थियो। अनि यहाँ पनि बुद्धिस्टको विहारै थियो, तर एउटा राजाले अब यो ठाउँ मन पर्यो, किनभने अब यो लोकेसन राम्रो छ, अनि उहाँले राजदरबार यहीँ बनाउनु रे। अनि त्यसपछि उहाँले विहारको बहालको मान्छेहरूले पैसा दिनुभयो सार्नको लागि आग्रह गर्नुभयो। अनि आजकल पनि अब हाम्रो अगस्तनिर एउटा नेवारको के भन्छ गुन्ला हुन्छ, गुन्लाको मन्थ हुन्छ। अनि गुन्लाको पर्वमा यहाँ एउटा अक्षोभ्य बुद्धको मूर्ति यहाँ राख्छ। एउटा के भन्छ पानीको ट्याङ्क राख्छ अनि पानीको ट्याङ्कमा अक्षोभ्यको मूर्ति राख्छ। यो के को लागि? यो पुरानो समयको प्रतीक हो। पुरानो कालमा यहाँ गुम्बा थियो, यहाँ बुद्धिस्टको बहाल थियो, अनि आजकल छैन। तर यसको इतिहास हामीलाई चिनाउनको लागि उहाँ यो खास महिनामा लगभग अब 1-1.5 महिनापछि हुन्छ यो फुल महिनामा नेवार बुद्धिस्टहरू धेरै यस्तो बुद्धिस्टको के भन्छ स्तुति गर्छ अनि यात्राहरू धेरै हुन्छ अनि यहाँ राख्छ अनि माथि हाम्रो चेन्ज छ। यो हाम्रो बुद्धिस्ट इतिहाससँग टाँसेको र यो कुरा पनि धेरै मान्छेहरूलाई थाहा हुँदैन। प्रायः सबै हिन्दू हो, तर यो एउटा मात्रै
माथिको चाहिँ
यो पनि सुनमा लेखेको हो, सुनमा लेखेको, सुनमा लेखेको।
हजुर सुनमा है यो?
अब यो त राजाको दरबार थियो नि, तर माथि चेन्द्रेजिक राख्यो।
हजुर। हो।
अब मेरो रिसर्च अनुसार पनि पुरानो कालमा धेरै हिन्दू यहाँको राजाहरूले वज्राचार्यबाट पनि धेरै पूजा गरायो।
हो, वज्राचार्यबाट हजुरको त्यो पानीहरू यताउति त्यस्तो समस्या हुने बेलामा चाहिँ वज्राचार्यहरूबाट चाहिँ धेरै पूजा गराउँथ्यो।
हो, उहाँलाई मान्यता थियो। हजुर, यही हो एउटा, यही हो। अब हामी उता जानु। अब आज हाम्रो नेकोरको अन्तिम ठाउँ यो हो महाबौद्ध मन्दिर। यहाँ लेखेको छ महाबौद्ध मन्दिर अनि सङ्गीतङ्गु। यो पनि हाम्रो पाटनको एकदम महत्त्वपूर्ण ठाउँमा छ यो। अनि हामी भित्र जान्छौँ अब। वेट गर्ने, शिवको वेट गर्ने। अब हामी महाबौद्ध मन्दिरमा आइपुगेको हो अनि यसको अलिक संक्षिप्त इतिहास यहाँ लेखेको छ। लगभग 450 वर्ष पुरानो मन्दिर हो, अभयराज शाक्यले बनाएको। अब यसको मन्दिरको संरचना शिखर स्टाइलमा, इन्डियाको शिखर मन्दिरको अनुसार। अब यो कस्तो हुन्छ हामी भित्री हेर्छौँ है। अनि सबभन्दा पहिला फेरि महाकाल आयो है। अब यो नेवारको बहाल छ, नेवारको मन्दिर छ, त्यसले यसको संरक्षण गर्नेको लागि महाकाल सुनमा हुनुहुन्छ। महाकालसँग गणेश पनि छ। कुनै कुनै ठाउँमा दुईटा सँगै हुनुहुन्छ, कुनै कुनै ठाउँमा महाकाल मात्रै हुन्छ। यसमा महाकाल र गणेश दुईटै सँगै छ।
उहाँ चाहिँ
गणेश यो महाकालै हो, यो वज्रवीर महाकाल भनिन्छ। अनि यो गणपति। त्यसपछि यो मुख्य मन्दिर। ओहो, 你好
我教你。哎呦，真的是有缘哦。
Meet again.
你那个什么，那我教你，你先把那个什么。
Good to see you. How are you? म हिजो पार्किङमा थियो साझनामा, फेरि मसँग यो सबै भेट्यो। यो चाइनाको हुनुहुन्छ सबै।
ए हजुर हजुर।
हजुर। Also Lama friend, same friend, yeah. No. So we have some interesting karma, Anila. We keep meeting each other. Yeah. Oh yes, oh very nice photo. Oh. हिजो फार्पिङमा हामी सँगै थियो। स्टाइल मन्दिर छैन फेरि है। अब नेवारको अरू मन्दिर गोल्डन टेम्पल तपाईँले हेर्नुभयो है, अरू मन्दिर हेर्नुभयो, यो स्टाइलमा छैन। यो स्टाइलले के भन्छ? शिखर। उता अब यो मन्दिरमा अनि हाम्रो बुद्ध गयाको मन्दिरमा अलिक भयो नि सेम सेम जस्तो लाग्दैन, किनभने पहिला इन्डियाको बुद्धको मन्दिरहरू यस्तो संरचनामै थियो शिखर मन्दिरमा। अनि फेरि अभयराज शाक्यजीले यहाँको मान्छेको उद्धार गर्नेको लागि यो मन्दिरको स्थापना गर्नुभयो, किनभने त्यो टाइममा 450 वर्ष अगाडि महाबोधि बोधगया पुग्नेको लागि गाह्रो थियो है, बाटो पनि नराम्रो थियो अनि धेरै जसो नराम्रो कुराहरू थियो। त्यसले यहाँको लोकल मान्छेको लागि, यहाँको भक्तिहरूको उद्धार गर्नेको लागि यो मन्दिरको स्थापना गर्नुभयो। तर यो एक्ज्याक्टली फेरि महाबौद्धको कपी पनि होइन, यो पनि युनिक छ। अब तपाईँ यसको यहाँ हेर्नुहोस्, कतिवटा बुद्ध छ नि, यसले साङ्गे तोङ भन्छ यो। अब महाबौद्धमा यस्तो छैन, शिखरा स्टाइल त छ, तर यो कुराहरू युनिक छ। फेरि अर्को के युनिक छ, यो छेपु, योले छेपु भन्छ। यो पनि महाबोधिमा हामीलाई हेर्नु सक्दैन, किनभने धेरै हजारौँ वर्ष अगाडि काठमाडौँ हाम्रो एउटा ताल थियो नि, ठुलो ताल थियो। फेरि महाबोधिसत्व मञ्जुश्री यहाँ पाल्नुभयो। फेरि मञ्जुश्रीले हाम्रो यो ताल सबै हटाउनु भयो है। अनि तालबाट अब तालमा यो समयमा धेरै यस्तो अरूपीहरू अनि नागाहरू यस्तो धेरै के भन्छ मान्छेको छैन के भन्छ के भन्छ यो,
मान्छे थिएन, त्यस्तो अरू केही चिजहरू
तर उहाँको रूप पनि थियो, रूपवाला पनि थियो।
नागहरू भयो।
हजुर, अब देवी देवता जस्तो है, देवी देवता जस्तो धेरै जस्तो थियो। उसमा एउटा छेपु थियो, यो छेपु, यो छेपु पनि एकदमै भयङ्कर टाइपको, एकदम शक्तिशाली पनि थियो।
ए त्यो मध्येबाट उहाँ पनि
हो। अब मञ्जुश्रीले अब फेरि यसको के इतिहास हुन्छ नेवारको अनुसार, अब यो छेपु फेरि तालबाट निस्क्यो, माथि आयो, तर मञ्जुश्रीले उहाँको सबै बडी हेर्नु पाएन, केवल उहाँको मुख मात्रै हेर्नुभयो। त्यसले मञ्जुश्रीले मुखको डिजाइन लेख्नुभयो, त्यसको ड्रइङ गर्नुभयो। त्यसले आज हामी केवल उहाँको मुख मात्रै हामी हेर्न सक्छौँ, उहाँको बडी कस्तो थियो के थियो हामीलाई थाहा छैन। तर त्यसले अब छेपु नेवार बुद्धिस्ट मन्दिरहरूमा अनि स्तूपहरूमा प्रायः सबै ठाउँमा छेपु हुन्छ, यो ठाउँमा पनि छ। त्यसले यो एकदम युनिक छ। अब आइडिया त बुद्धगया जस्तो छ, तर डिजाइन एकदम नेवार परम्परा अनुसार बनाएको। त्यसले यहाँ दर्शन गरेपछि 10,000 बुद्धको दर्शन भयो, यस्तो हामी मानिन्छ है। अनि यसको भित्री पनि हाम्रो वज्रपानी अनि मञ्जुश्रीहरू, पद्मपानी लोकेश्वरहरूको मूर्ति छ है। हामी यसको भित्री दर्शन गर्छौँ अब है। यो ठाउँ पनि हाम्रो लामाको लागि एकदम महत्त्वपूर्ण छ। अब यो नेवारको ठाउँ हो, लामाको लागि महत्त्वपूर्ण छैन यसो हामीलाई सोच्नु हुँदैन है।
होइन, बुद्धिस्ट भन्यो बुद्धिज्म
कुनै कुनै मान्छे यस्तो सोच्छ नि। हजुर,
बुद्धिस्ट।
सङ्घीय
Sonam la janjo bardo dane gyasum je dagi jisu gibe sonam ge dola sangye do tsuye sonam la janjo bardo dane gyasum je dagi jisu dola benje sangye do tsuye sonam la janjo bardo dane gyasum je dagi jisu gibe dola benje sangye do bar.
यो भित्री पनि यो मञ्जुश्रीको तान्त्रिक रूप छ। यहाँ धेरै पुरानो पुरानो मूर्ति छ। अब यो मूर्तिहरू पनि पहिला इन्डियाको पाला साम्राज्य थियो नि, मैले यसको अलिकति व्याख्या गरौँ। अनि पाला साम्राज्यको समयमा अनि यस्तै कालो पत्थरमा मूर्ति बनाउनेको के भन्छ चलन थियो।
चलो
अनि त्यसपछि नेवारमा पनि आयो। अनि यो मूर्तिहरू फेरि इन्डियाको मूर्ति जस्तो धेरै म्याच गर्छ। त्यो इन्डियामा अब बुद्ध धर्म त अब हराइसक्यो, उहाँको परम्परा पनि हराइसक्यो, तर पनि अब नेवारहरूले यसको संरक्षण गर्नुभयो। अब यहाँ आएर हामी पहिला इन्डियामा बुद्ध धर्म कस्तो थियो यो पनि हामीलाई थाहा हुन्छ। अब हामी मन्दिरको कुरा गरौँ है। मन्दिरको पछाडि मायादेवीको पनि मन्दिर छ।
ए यहाँ
अब मायादेवीको मन्दिर पनि मोस्टली ठाउँमा हुन्छ, पनि हुनसक्छ। डिटेलमा सानो अनि अलि मध्यम साइजको, ठुलो साइजको धेरै बुद्धहरू छ यहाँ, 10,000 जस्तो छ यस्तो उसको मान्यता
अहिले यसमा चाहिँ स्वरूप चाहिँ यो पञ्चबुद्धको स्वरूप हो।
होइन। यो शाक्यमुनि बुद्ध हो, सबै शाक्यमुनि बुद्ध, पञ्चबुद्ध होइन यसमा।
ए सबै सबै हो। ए हजुर।
अब यहाँ फेरि हाम्रो पद्मपानी लोकेश्वर मैले भने नि, अब नेवार परम्परामा पद्मपानी लोकेश्वरको धेरै मान्यता हुनुहुन्छ। अब यो मूर्ति पनि अलिकति पालो एम्पायर जस्तो स्टाइलमै बनाएको। त्यसपछि यहाँ हाम्रो मायादेवीको मन्दिर र त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। हामी बुद्धलाई चिन्छौँ, अब बुद्धको हामी गुणगान गर्छौँ, तर मायादेवीको विषयमा हामीलाई केही थाहा हुँदैन, मतलबै हामी गर्दैन होइन।
त्यो पनि राम्रो कुरा होइन, किनभने अब मायादेवी छैन त बुद्ध पनि छैन है।
छैन छैन।
त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। त्यसले यहाँ यो मूर्ति यसको मन्दिर छ, मलाई एकदम राम्रो लाग्छ। स्वयम्भूमा पनि एउटा सानो मन्दिर छ, अनि हाम्रो माथि एउटा सानो मन्दिर छ मायादेवीको।
त्यो बुद्धको परिनिर्वाण भएको मूर्ति छेउमा हो र?
यो हाम्रो के भन्छ, कुन साइडमा छ यो त मलाई थाहा छैन, तर छ उतानिर। अनि यो ठाउँ छ नि, यहाँ नेवारहरू उहाँ मण्डला लेख्छ, यहाँ खास तन्त्रको मण्डलाहरू यहाँ लेख्नुहुन्छ। अनि उहाँको पनि अलिकति तिब्बतन जस्तो परम्परा छ यो उसको लागि, के भन्छ यसले नेपालीमा?
त्यो बालुवाले लेख्ने चाहिँ?
हजुर हजुर, बालुवाले उहाँ पनि यहाँ लेख्छ खास खास दिनहरूमा यो ठाउँमा।
हजुर हजुर। तर एकदम यो त धेरै गोप्य गोप्य चिज हुँदैछ।
हजुर हजुर, यहाँ पनि फेरि तपाईँलोकेश्वर आयो। यो अद्भुत मन्दिर छ।
69.5, 70.
आर्पेङको वज्रयोगिनी भयो, यहाँ पाटनको वज्रयोगिनी भयो, फेरि साँखुको वज्रयोगिनी भयो, अनि अर्को एउटा हाम्रो स्वयम्भूको विजेश्वरी, विजेश्वरी चारवटा। अनि यसमा यो यसको पनि ठुलो मान्यता छ। अनि यहाँ वज्रयोगिनीको कुन रूप छ? आकाश योगिनी। खाचोमा, अब तिब्बतनमा खाचोमा भन्छ नि, आकाशमा जाने आकाश योगिनी। अब नेवारहरू योले विजेश्वरी भन्छ, विजेश्वरी। संस्कृतमा त विद्येश्वरी हो, विद्याको देवी, तर उहाँको भाषामा विजेश्वरी भनिन्छ। त्यो उसको मन्दिर माथि छ। त्यो पनि एकदम जिल्ला पाएको एकदम सचनपुर मन्दिर छ। अनि हामी उता जान्छौँ अनि त्यहाँ, तर उता भिडियो गर्नु मिल्दैन, फोटो भिडियो माथि गर्नु।
माथि।
मलाई जहाँसम्म लाग्छ हजुरहरूले यो भिडियो हेरेर पाटनमा रहेका पवित्र तीर्थस्थलहरूको बारेमा केही कुराहरू बुझ्नुभयो होला। हस् त अहिलेको लागि यति नै। लासो थुजेसे।